सहसचिवलाई ट्रान्सफर मात्रै गरेको छ, उसको पेटमा पैसा गइसक्यो। अब उसैले हो तोक लगाएको फलाना जी भनेर, उसँग पुरै सेटिङ 100%। त्यो दुई तीनजना कर्मचारी समात्या छ, त्योसँग एयरपोर्ट भन्सारको सहसचिवको 100% आइसक्यो। त्यसपछि अब डाइरेक्टरको पनि यसमा इन्भल्भमेन्ट पक्का।
डाइरेक्टरको पनि इन्भल्भमेन्ट पक्का।
पुरा पुरा पुरा।
एमाले आरोप लगाए जस्तो चाहिँ गृहमन्त्रीको संलग्नता छ कि छैन?
त्यो पछि आउँछ। यो केसमा प्रहरी र गृहमन्त्रीको संलग्नता छँदै छैन।
यो केसमा छैन?
छैन, छैन।
गृहमन्त्री नारायण छैन।
छैन। अब यहाँ म बताउँ। छैन, छैन।
एमाले आज यही विषयलाई लिएर त संसद अवरुद्ध
ठिक छ, ठिक छ, त्यो त राजनीतिक स्टन्ट गरेको छ। ल छुक म भन्छु, भन्सारले यस्तो बनाएको छ, मुख्य चाहिने दुहुने चाहिँ गाई भन्सार हो। नेपालको भ्रष्टाचारको सबभन्दा ठुलो अड्डा हो। भन्सार एरियामा बाहिरी व्यक्तिलाई प्रवेश जान दिँदैन। अनुमति बिना गयो भने त्यसलाई 1 वर्षसम्म कैद र 50,000 हो या 5 लाख रुपियाँ जरिमानासम्म गर्न सक्ने ऐन बनाएको छ। भन्सारभित्र प्रहरीलाई पनि प्रवेश पाउँदैन। भन्सारको।